राम्रो काम गर्दा तारिफ गर्ने मान्छेहरू एकदमै कम भेटिन्छन् र त्यसको डाहा गर्ने मान्छेहरू धेरै भेटिँदा रहेछन्। तापनि राम्रो कामको मूल्याङ्कन त्यो इतिहासले गर्ने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। हामीले बुझ्ने गर्छौँ नि, जीवनमा मान्छेले धेरै बाटो कठिन छ, निकै अप्ठ्यारो छ, कहाँ सकिएला, कहाँ गर्न सकिन्छ र यी यावत कुराहरू हामी सोच्ने गर्छौँ। तर वास्तविक त्यसो होइन। जीवन निकै महत्त्वपूर्ण छ। जब बाटो कठिन हुन्छ नि, त्यो बेला मानसिकता नै सबैभन्दा ठुलो साधन हुने गर्छ। यस्तो अवस्थामा उपयोगी विभिन्न खालका टेक्निकहरू अथवा टिप्सहरूले जीवनमा निकै महत्त्वपूर्ण कामहरू गर्ने गर्छन्। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग जम्मा 7वटा निकै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मैले भनिसकेँ कि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजनाको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। हो, र तपाईँको साथ र सपोर्ट नै यो संसारलाई सुन्दर बनाउने एउटा अत्यन्तै महत्त्वपूर्ण ओखती पनि हो। त्यो ओखतीले अझ धेरै मजा दिनेछ भन्ने मलाई लाग्छ। हो, हामीले आफूलाई बुझ्ने गर्छौँ नि, कस्तो अवस्थामा चाहिँ हामी अस्थायी हो भन्ने सोच चाहिँ यो सोचिराख्न जरुरी छ। नम्बर 1 को कुरा, यो अवस्था अस्थायी हो भन्ने सोच छ भने आजैदेखि हामीले के गर्नु पर्यो, सोच्नै पर्छ। कठिनाइ स्थायी हुँदैन। जहिले पनि कुनै पनि कठिनाइ अथवा कठिन यात्राहरूलाई हामीले कठिनको रूपमा लिनुपर्छ। यो कठिन यात्रालाई हामीले कसरी ल्याउने, होइन, कस्तो खालको मानसिकता बनाउने, त्यो भएको हुनाले मानसिकता निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले जहिले पनि मानसिकता अत्यन्तै बलियो बनाउन सक्नुपर्छ। कस्तो अवस्थामा हामी के गर्ने, त्यो मानसिकता निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले यो अवस्था यस्तो खालको अस्थायी हो भन्ने सोच चाहिँ हामीले राख्नुपर्छ। कठिनाइ स्थायी हुँदैन र अहिले गाह्रो लागे पनि त्यो चरण एक खालको चरण मात्र हो भन्ने स्वीकारले धैर्यता बढाउँछ र हतारमा गलत निर्णय गर्न हुँदैन भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँको त्यो निर्णय अथवा त्यो अवस्था चाहिँ निकै अस्थायी हो भन्ने चाहिँ सोच्नै पर्छ। नम्बर 2 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, परिणामभन्दा प्रक्रियामा बढीभन्दा बढी ध्यान दिनु पर्यो। किनभने हामीलाई कठिन यात्रा छ, त्यो मानसिकता बनाएर हामीले आफूलाई कमजोर बनाउँदैछौँ भने आजैबाट हामीले केही सोच्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि ठुलो लक्ष्य सोच्दा डर बढ्ने गर्छ, यो स्वाभाविकै हो। त्यसैले म आज के गर्न सक्छु त आफैले आफैलाई एकचोटि प्रश्न गर्नुपर्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले ठुलो लक्ष्य सोच्दा डर हुन्छ, डर बढ्छ। त्यसैले आज म के गर्न सक्छु भनेर आफैलाई भन्ने पक्षमा केन्द्रित हुनुपर्छ भनी साना नियन्त्रणमा भएका कदमहरूले गति बढाउने भएको हुनाले कहीँ कहीँ हामीलाई लाग्छ नि, कुनै एउटा ठुलो काम गर्दैछौँ, कसरी गर्ने होला, के गर्ने होला, नसकिने हो कि, त्यो खालको आफूलाई समस्या महसुस भइराखेको हुन्छ। कारण के त भन्दा त्यो परिणाम भन्दा प्रक्रियामा ध्यान दिन सकियो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ, सफलतम यात्रा तय गर्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि साना नियन्त्रणमा भएका कदमहरूले नै गति बढाउने भएकोले हामी यसरी बुझ्नुपर्छ भन्ने हो। त्यसो त हामीले आफ्नो जीवनलाई निकै महत्त्वपूर्ण ठान्छौँ, निकै अप्ठ्यारो महसुस गर्छौँ, त्यो स्वाभाविकै हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर के हो त भन्दा जब हामीले आफूलाई अप्ठ्यारो र कठिन मानसिकताबाट बाहिर निकाल्न सक्छौँ, त्यो नै निकै महत्त्वपूर्ण रहने गर्छ। नम्बर 3 को कुरा गर्दैछु, पीडालाई अर्थसँग जोड्ने गर्नुहोस्। यस्तो पीडा महसुस भइराखेको हुन्छ, कहिलेकाहीँ हुन्छ नि होइन, एउटा कठिनभन्दा कठिन त्यो परिस्थितिबाट एउटा बच्चा जन्मिन्छ किन, कारण के त यही हो। त्यसो भएको हुनाले कुनै पनि कुरा कठिन परिस्थिति छ भने त्यो कठिन परिस्थितिबाट नयाँ खालको जन्म हुने गर्छ। जस्तै एउटा पुतली लार्भाबाट निस्कनको लागि सबैभन्दा उसले कठिनभन्दा कठिन यात्रा गर्नुपर्छ। जब ऊ झुसिली किराबाट प्युपा हुँदै बल्ल बल्ल चाहिँ ऊ पुतलीको रूपमा जान्छ। किन त भन्दा त्यो अन्डाबाट झुसिली किरा निस्केर झुसिली किराबाट फेरि प्युपा हुँदै लार्भा हुँदै के गर्छ त त्यहाँ पुग्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि पीडालाई अर्थसँग जोड्नुपर्छ। जति पनि पीडा हुन्छ, जति पनि त्यो सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षपछि जन्मिएको कुरा फरक हुने गर्छ। जस्तै जमिनमुनि रहेको कोइला र हिरा उस्ता उस्ती हुन्, तर अथाहभन्दा अथाह पृथ्वीको राप र तापले त्यो रगटिँदै रगटिँदै जाँदा कोइला कोइला बन्न सफल हुन्छ, हिरा हिरा बन्न सफल हुन्छ। त्यसैले त महँगो हुनुको पछाडिको कारण यो एउटा हो। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण कुरा यहाँनिर जोड्न सक्नुपर्छ। किन यो बाटो रोजेको थिएँ भन्ने कुरा पनि हुनसक्छ, होइन? हामीले यो कुरा सोच्न जरुरी छ, किन यो बाटो रोजेको थिएँ मैले भन्ने कुरा सम्झिनुपर्छ। पीडा त शरीर हुन्छ, जसमा त्यसको पछाडि अर्थ यस्तो खालको प्रपोज हुन्छ कि त्यो खालको पछाडि कुनै न कुनै अर्थ हुने गर्छ। जस्तै अँधेरी कहाली लाग्दा रातहरू पछि मात्रै सुनौलो त्यो दिनको हामी परिकल्पना गर्न सक्छौँ, त्यो सुनौलो दिनलाई भेटाउन सक्छौँ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर हो। त्यसो भएको हुनाले जहिले पनि किन हामी यो बाटो रोजेका थियौँ, किन हामी यो कुरा खोजिरहेका छौँ, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 4 मा मैले तपाईँहरूसँग भन्नै पर्छ, आत्मबल संवाद सच्याउने काममा पनि हामी कठिन मानसिकताबाट हामी निस्किन सक्छौँ। मनले म सक्दिनँ यस्तो खालको भन्न थालेको बेला सचेत रूपमा यस्तो भन्नु, यो कठिन छ तर म सिक्दैछु, यो यही भाषालाई यही कुरालाई फरक तरिकाले हामी हेर्न सक्छौँ। जस्तै म सक्दिनँ अथवा म चाहिँ कमजोर छु भन्ने हिसाबले हामी अगाडि बढ्यो भने अवश्य पनि हामी सफल हुन सक्छौँ। यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि आत्मसंवादलाई सच्याउने वातावरण हुनुपर्छ। मनले म सक्दिनँ भन्न थालेको बेला सचेत रूपमा यस्तो भन्नु, यो कठिन छ तर म सिक्दैछु, मैले सिक्नुपर्छ, यो जीवनमा मैले नसिकेर कसले सिक्ने, यी यावत कुराहरू हुन सक्छ। त्यसो भएको हुनाले म अहिले कमजोर महसुस गर्दैछु, कमजोर हुँ भन्ने चाहिँ कहिले पनि हुँदैन भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ मित्रहरू। हो, जीवनका हरेक यात्राहरूमा, जीवनका हरेक ती दौडानहरूमा कठिन त आइहाल्छ नि, त्यो कठिन मानसिकताले कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसो भएको हुनाले जीवनलाई निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढाउने निर्णय आजैबाट गरौँ भन्ने हो। अर्को छ नम्बर 5 को, तुलनालाई हामीले रोक्ने कोसिस गर्नुपर्छ। जहिले पनि अरूको यात्रासँग हाम्रो यात्रा तुलना गर्न मिल्दैन मित्रहरू। अरूको प्रगतिसँग हाम्रा प्रगति उन्नतिहरू त्यो तुलना गर्न मिल्दैन, किनभने त्यो तुलना गर्दा ऊर्जा घट्छ, आफ्नो मानसिकता के हुन्छ, कमजोर भइदिन्छ, कठिन मानसिकतातिर त्यहाँ ढकलिने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले तुलना गर्नु नै छ भने हिजोको आफूसँग गर्नुपर्छ। हिजो के थियो त त्योसँग तुलना गरौँ। हिजो बच्चा थियौँ, आज दौड्ने भइसक्यौँ। हरेक कुरा तुलना गर्दा बिस्तारै यहाँसम्म आइपुग्यौँ भन्ने बुझ्नुपर्छ। जसले जीवनलाई निकै महत्त्वका साथ बुझ्ने कोसिस गर्छ, जीवन निकै महत्त्वपूर्ण छ भन्ने उसले बुझ्छ भने जीवन निकै कठिनभन्दा कठिन यात्राबाट पर जाने कोसिस चाहिँ गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि अरूको तुलनालाई हामी कहिले पनि गर्न छोडौँ। आज तुलना कसैसँग गर्दैछौँ भने हामी आफै दुखी हुने हो। हाम्रो यात्रा त निकै परको छ नि मित्रहरू। हामी सधैँ खुसी हुन सक्छौँ, सम्पन्न हुन सक्छौँ, राम्रो हुन सक्छौँ। त्यो खालको योजना अथवा त्यो खालको यात्रा गर्दा गर्दै आफ्नो जीवन अन्त भएको कतै पत्तै पनि हुँदैन। त्यसो भएको हुनाले जति सकिन्छ जीवनलाई राम्रो बनाउनतिर लाग्ने हो। त्यो कठिन मानसिकता आजैबाट यहाँ निकालिदिउँ भन्ने हामीले सोच्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु कि सहयोग लिन कमजोरी हो भन्ने बुझाइ चाहिँ एकदमै हाम्रो छोडिदिनुहोस्। एक्लै सबै सहनु पर्दैन, एक्लै सब थोक हुँदैन। सही व्यक्तिसँग कुरा गर्नु मानसिक भार आधा हुने गर्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँलाई अप्ठ्यारो फिलिङ भएको छ, मानसिक रूपले तपाईँलाई कमजोरी महसुस भएको छ भने कसैसँग भन्नुहोस् न, कुरा गर्नुहोस् न, होइन? कहिलेकाहीँ उकालोमा हिँड्दै गर्दाखेरि त्यो बाटो माथितिर जाँदै गर्दा अथवा त्यो यात्रा गरिरहँदाखेरि त्यतिखेर हामीले के पाउँछौँ होला एकचोटि कल्पना गरौँ त। हो, भन्न खोजेको कुरा के हो भने मित्रहरू, जब जब हामी उकालो चढ्दै गर्दाखेरि कतै बिसाउनीमा भारी बिसाए जस्तै कतै बिसाइयो भने अर्को एक खालको ऊर्जा थपिने भएको हुनाले सहयोग लिनु भनेको कमजोरी होइन भन्ने बुझाइ चाहिँ राख्नै पर्छ। एक्लै सहनुपर्ने अवस्था हुनसक्छ, सही व्यक्तिसँग कुरा गर्नु मानसिक भार चाहिँ आधा हुने गर्छ, आधा योजनाका साथ अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। नम्बर 7 को कुरा गर्दैछु, नियन्त्रणमा भएको कुरामै ध्यान। जस्तै नियन्त्रणमा भएको कुरामा कसरी ध्यान दिने? सबै कुरा आफ्नो हातमा हुँदैन।
सत्य कुरा यो। नम्बर 7 को कुरा, नियन्त्रणमा भएको कुरामै ध्यान हुनपर्छ। सबै कुरा आफ्नो हातमा हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। तर इमान्दारी, अनुशासन आफ्नो हातमा हुन्छ, त्यसैमा ध्यान दिनुपर्छ हामीले। किनभने हामीले अहिलेसम्म मानौ तपाईँ 25 वर्ष हुनुभयो, 30 वर्ष हुनुभयो, 40 वर्ष हुनुभयो, अहिलेसम्म कमाएको इज्जत कतै डाउन पो हुँदैछ कि, कतै हाम्रो त्यो इज्जत चाहिँ तल पो झर्दैछ कि, यो कुरा त बुझ्नु पर्यो होइन। त्यसो भएको हुनाले जीवनमा आफूले कमाएको कुरा प्रयासका कुरा हुन सक्छन्, इमान्दारीका कुरा हुन सक्छन्, अनुशासनका कुरा हुन्छन्, आफ्नो हातमा हुन्छ। त्यसैमा ध्यान दिन सकियो भने अवश्य पनि जीवन सफल हुन सक्छ, सफल हुने वातावरण बन्ने गर्छ। यसैले जीवन निकै महत्त्वपूर्ण छ। यो जीवनलाई जति सकिन्छ राम्रो बनाउने कोसिस गरौँ। र संक्षेपमा मैले तपाईँलाई भन्नै पर्छ कि कठिन बाटोमा सफल हुने मानसिकता भनेको धैर्य, उद्देश्य र सानो निरन्तरता नै प्रयास हो। सत्य कुरा के हो भने आफ्नो कुनै पनि यात्रामा, कुनै पनि जीवनका हरेक ती व्यक्तिगत समस्याहरूमा हुन सक्छन्, आफ्नो करियरका कुराहरूमा हुन सक्छन्, पढाइ वा जीवनमा सङ्कटमध्ये कुनै पनि विशेष सन्दर्भमा अझ स्पष्ट पारेर पनि हामीले बुझ्न सक्छौँ। त्यसलाई दोहोऱ्याइ तेह्राइ सुन्नुभयो भने जीवनका हरेक समस्या, करियरका कुराहरूमा, पढाइका कुरामा, जीवन यात्राका कुरामा, होइन, कमाउने कुरामा, थुप्रै कुरामा पनि तपाईँले यो कुरा निकै महत्त्वका साथ तपाईँहरूले सुन्नुभयो भने आफ्नो जीवन मजाले बदलिन्छ भन्दै कठिन मानसिकताबाट बाहिर यसरी निक्लिन सकिन्छ भन्ने कुरा सार संक्षेपमा भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।